साथीहरू नमस्कार अनि स्वागत छ नेपाल हाम्रो युट्युब च्यानलमा। र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।
नमस्कार, तपाईहरु सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। के भनौँ म के भनौँ, म कहाँबाट सुरु गरौँ? अत्यन्त भावुक भइरहेको छु म यतिखेर। यो माया, यो विश्वास मैले देखेको थिएँ सामाजिक सञ्जालमा। कसै कसैले भन्थे केही पनि होइन, सामाजिक सञ्जालमा त्यहाँ बसेर काममा गएका मान्छेहरू हुन्, एउटा लाइक गर्ने एउटा कमेन्ट लेखिदिने त हुने के हो र भनेर भनिरहन्थे। तर मैले प्रत्यक्ष रूपमा जापान आउँदा र कोरिया आउँदा देखेँ कि त्यो फेसबुकमा, कम्प्युटरमा, ल्यापटपमा अथवा मोबाइलमा थिच्ने लाइकको बटन मात्र होइन रहेछ, मनको भित्री कुनाबाट निकालिएको माया रहेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ तपाईँको मायाको यो ऋण नतिरी मर्दिनँ। एउटा कुरा म जोड्न चाहन्छु तपाईँहरूलाई नमस्कार भन्दै गर्दा, एउटा मिडियाले, एउटा संसारकर्मीले यो देशको भ्रष्टाचारका विषयमा उजागर गर्यो। सर्वसाधारण मानिसहरूले त्यो भ्रष्टाचारका विषयमा थाहा पाए, बुझे, जनताहरू सडकमा ओर्लिए र आज यो देशकी पूर्व राष्ट्रपति जेलमा हुनुहुन्छ भ्रष्टाचार विरोधी जनताका कारणले गर्दा। र तपाईँ हामी हेर्दै जानुहोस्, तपाईँ हाम्रो वातावरण यस्तो छ कि विगतदेखि आजसम्म गरिब हुनै नपर्ने हामी जस्ता जनतालाई गरिब बन्न बाध्य बनाएर हाइड्रो पावर नै हाइड्रो पावर चल्नुपर्ने देशमा म्यान पावर नै म्यान पावर खोलेर विदेशमा श्रम गर्न बाध्य बनाएका मान्छेहरू, हामीलाई बाध्य बनाएका मान्छेहरू अझै पनि सिंहदरबार वरिपरि घुमिरहेका छन्, संसद वरिपरि घुमिरहेका छन्।
प्लिज तपाईँहरू अन नगरिदिनुहोस् न है। कस्तो कुरा बुझ्नुहुन्न तपाईँहरू।
वर्षौंदेखि देशलाई चुस्दा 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 नथाकेकाहरू अझै पनि सत्ताको वरपर घुमेकै छन्। चाहे त्यो राजाको शासन होस्, चाहे जनताको शासन होस्, सबका शासनमा केही त्यस्ता जुकाहरू टाँसिएको टाँसियै छन् जसले गर्दा हामी भाँसिएको भाँसियै छौँ। त्यसैले त्यसका विरुद्ध चर्को आवाज प्रस्तुत गर्नको निमित्त आफ्नो क्षेत्रबाट गरिएको एउटा इमान्दार प्रयास हो हाम्रो कार्यक्रम। र म आज तपाईँलाई छोटकरीमा आफ्नो यो भ्रमणको उद्देश्य के का लागि यहाँ छु त्यसबारे बताउँछु र त्यसपछि कार्यक्रमको महत्त्वपूर्ण पाटो यहाँहरूसँगको अन्तर्क्रिया गर्नेछु, यहाँ भएका समस्याहरू लिएर जाने कोसिस गर्नेछु। म सबभन्दा पहिला दूतावासलाई धेरै धन्यवाद दिन चाहन्छु, आयोजक सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु म, जसले राष्ट्रप्रेमी नेपाली र रबि लामिछाने समर्थक सपोर्ट समूह बनेर यहाँ कार्यक्रम आयोजना गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। कतिपय दूतावासमा नेपालीहरूको गुनासो सुन्नका लागि 2 मिनट कुरा गर्नका लागि पनि समय छैन, तर कतिपय दूतावासले जनताको आवाज सुन्नका लागि काउन्सिलरलाई यहीँ पठाइदिनु भएको छ, आफ्नो उपस्थिति जनाइदिनु भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। आजभोलि कुनै कुन कारणले हो त्यति हिम्मत पनि राख्न छोडेका छन् मान्छेहरूले, तर जनताको आवाज नसुनिकन, जनताको वेदना नसुनिकन परदेशमा दूतावास बस्छ भने त्यो दूतावासमा लगाउन सकिने भनेको तालचा मात्रै, अरू केही पनि होइन। अब म आफ्ना कुराहरू छोटकरीमा 5वटा सिधा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, त्यसपछि तपाईँहरू समक्ष अन्तर्क्रिया गर्न चाहन्छु। जापानका र कोरियाका अन्य सहरको कार्यक्रमबाट तपाईँले केही थाहा पाउनुभयो होला, तर पनि म थप तपाईँहरूलाई नै प्रत्यक्ष आफै उपस्थित भएर आफ्ना 5वटा सिधा कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म 5 सिधा कुराका लागि यहाँ उपस्थित छु। एउटा सिधा कुरा जनतासँग कार्यक्रम जुन तपाईँले सर्वाधिक मन पराइदिनु भएको, जसका कारणले तपाईँको र हाम्रो भेट भएको छ, जसका कारणले तपाईँ र हामी जोडिएका छौँ विभिन्न सञ्जालहरूको माध्यमबाट, त्यसका केही थप कुराहरू गर्न चाहन्छु। बाढी पीडितका लागि हामीले बस्ती बनाएका छौँ। समाजसेवा हाम्रो काम, हाम्रो कर्म अथवा हाम्रो चाहना होइन, तर गर्नका लागि ठुला ठुला साइनबोर्डहरू राखेका, ठुला ठुला एड लिएर बसेकाहरूले नगर्दिँदा हामी पनि मुलुकमा भएको विपत्तिमा हातेमाल गर्न तयार भयौँ। त्यो तपाईँकै साथ, तपाईँकै अनुरोध र तपाईँकै आकांक्षा अनुसार त्यसबारेमा कुराकानी गर्न चाहन्छौँ। देशको तराई मधेस क्षेत्रमा हामीले पुर्याएको योगदानका विषयमा केही जानकारी गराउँछौँ, चर्चा होइन। एउटा मोबाइल गेमका बारेमा कुराकानी गर्न गइरहेका छौँ। धेरै दर्शकहरूले चिन्ता गर्नुहुन्छ, तपाईँको आवाज थुनियो भने, तपाईँको आवाजलाई रोकियो भने के गर्न सकिन्छ, अथवा कार्यक्रम केही गरी बन्द गरियो भने, षड्यन्त्रमा पर्नुभयो पारियो भने के गर्नुहुन्छ भन्नुभएको छ। त्यसका लागि वैकल्पिक सोचहरू बन्न सुरु भइसकेको छ। ती सयौँ सोचहरू मध्येको एउटा सोच मोबाइल गेम हो, त्यसबारेमा आज म कुराकानी गर्छु। चौथो सिधा कुरा, राजकोट हामीले तराई मधेसमा त आफ्नो उपस्थिति जनायौँ, तर देशको विकट कर्णालीको राजकोट, कर्णालीको हामी राजकोटमा जान गइरहेका छौँ, जहाँ मानिसहरू जीवनजल नपाएर, सिटामोल नपाएर र सुत्केरी महिलाहरूले राम्रो उपचार नपाएर बालबालिकाहरू कुपोषणका शिकार बनेर अल्पायुमै वर्षेनी सयौँ मान्छेको मृत्यु हुन्छ। अब हाम्रो उपस्थिति त्यहाँसम्म हुन जरुरी छ। तपाईँ हामी त फेसबुकका माध्यमबाट अथवा सामाजिक सञ्जालका विभिन्न आयामहरू मार्फतबाट प्रत्यक्ष रूपमा जोडिन्छौँ, तर त्यहाँका मान्छेलाई हामी छौँ भन्ने पनि थाहा छैन, सरकार छ भन्ने पनि थाहा छैन, कोही छ भन्ने पनि थाहा छैन। तपाईँ हुनेहरू त फोन प्रयोग गरेर हाम्रो सम्पर्कमा आउनुहोला, दूतावासमा जानुहोला, विदेशमा हुनेहरू, देशमा भएका पहुँच भएकाहरू एक कल गरेर सिंहदरबारभित्र छिर्छन् होला, तर ती गरिब जनताको घरमा कोही पनि जाँदैन। त्यसकारणले हामी देशको विकट कालीकोटको एउटा यस्तो ठाउँमा जाँदैछौँ स्वास्थ्य उपचारको विषयलाई लिएर, जो कहिल्यै पनि हामीसँग आउन सक्नुहुन्न। हामी कहाँ उहाँहरू आउने होइन, हामी त्यहाँ पुग्ने हो। त्यसबारेमा कुराकानी गर्न चाहन्छु राजकोट सामुदायिक अस्पतालको बारेमा। र पाँचौँ र कान्छी औँला, आजको कार्यक्रमको सबभन्दा कम प्राथमिकताका हिसाबले पनि र कान्छो औँलाका हिसाबले पनि, तर केही जानकारी अवश्य दिनुपर्ने हुन्छ। त्यसकारणले इजिलिङ्क रेमिटेन्स र ह्यान्डपास एप जुन ह्यान्डपास छ त्यसका बारेमा पनि छोटो चर्चा गर्नेछु। पाँच मेरा सिधा कुराहरू छन्, क्रमशः अगाडि बढ्छु। सबभन्दा पहिला कार्यक्रमको बारेमा। भ्रष्टाचारको जालो यस्तो थियो कि गत वर्ष दसैँका बेलामा एकजना मान्छेलाई प्रहरीले थुनामा राख्यो। लेनदेन प्रहरीले हेर्दैन, तर थुनामा राखेर उसका परिवारलाई फोन दिएर कुरा गर्न भन्यो र 20 लाख रुपियाँ फिरौती माग्यो। परिवार 20 लाख दिन सक्ने अवस्था थिएन। प्रहरी चौकीमा बसेका मान्छे अहिले पैसा चाहियो नत्र मेरो ज्यान जान्छ भनिरहेका थिए। हामीले स्टिङ अपरेसन गऱ्यौँ र नेपालमा भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा त्यसरी पुलिस चौकीमा गएर हाम्रो नेतृत्वमा र सहकार्यमा पुलिस माथि नै स्टिङ अपरेसन गरेको त्यो पहिलो घटना थियो। हामीले छोडेनौँ, निरन्तर रूपमा लाग्यौँ र डिएसपी सम्मका मान्छेको संलग्नता भयो र आज ती कारवाहीको दायरामा छन्। त्यहाँसम्मको भ्रष्टाचार भएको छ। जसले जोगाउनु पर्ने हो उसले नै अत्याचार गरेको छ। त्यस्ता अनेक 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 विषयहरू छन्। वैदेशिक रोजगार विभागमा पैसा नखाइकन काम नभएका एउटा दुईटा तीनवटा मात्र होइन, सयौं उदाहरण दियौं, जसको नियमित फलोअपका कारणले गर्दाखेरि डिजीसम्मका मान्छे होटेलमा लाख लाखका बिटाहरू दलालहरूबाट खाँदै गरेको अवस्थामा हातमा हतकडी लागेर जान विवश भए हो। यस्ता भ्रष्टाचार रोक्ने काम हाम्रो होइन, प्रहरी पनि होइनौँ, हामी न्यायाधीश पनि होइनौँ, तर चोरलाई पुलिसले नसमातेपछि हामी जनताले समात्नै पर्छ। भ्रष्टाचारीलाई सरकारले कारवाही नगरेपछि यो देशप्रेमी मान्छे संसारको जुनसुनै कुनामा बसे तापनि आफ्नो क्षेत्रबाट गर्नै पर्छ। गर्नेले नगरिदिएपछि हामीसँग दुईटा मात्र विकल्प छ। यो देश यस्तै हो, यो देशलाई सतीले सरापेकै हो भनेर सतीको सरापको लाइभ ब्रोडकास्ट हेरेर बसेको जस्तो चुप्पो लागेर बसेका छौँ हामी। अब त्यस्तो जमाना छैन। यो राणाको शासन पनि होइन, राजाको शासन पनि होइन, जनताको शासन हो। तर जनताको शासनमा जनताबाटै चुनिएर गएर जनतालाई नै घुस खुवाउनु पर्ने बनाइदिने, जनतालाई नै चुस्ने, देशमा केही गर्न खोज्दा अवसर नपाइने अनि विदेश जान खोज्दाखेरि पनि नेपाली जनतालाई लुट्न खोज्ने अनि विदेश पुग्दा पनि यहीँ पनि दलालहरूको बिगबिगी हुने र तिनले पनि नेपालीहरूलाई विदेशबाट रहर बोकेर भविष्य लिएर जान्छु भनेर आएका मानिसहरूलाई वर्षेनी रातो बाकसमा फिर्ता हुनुपर्ने बनाइदिने जुन वातावरण छ त्यसको विरुद्धमा हाम्रो आवाज सानो हुँदैन, चर्को हुन्छ, चर्को नै हुन्छ। यसबीच घरेलु हिंसाका विभिन्न विषयहरू लगायत सामाजिक न्यायका पक्षमा हामी निरन्तर बोलिरहन्छौँ। आज पनि लक्ष्मी परियार जस्ता मानिसहरू छन् जसलाई बोक्सीको आरोपमा यो समाजले मुखमा दिसा पिसाब कोच्याइदिन्छ, तर हामी मुखदर्शक भएर बसेका छौँ। विभिन्न महिलाहरू घरमा पीडित भएर बसिरहनु भएको छ। उहाँका श्रीमानहरू ठुला ठुला मञ्चहरूमा महिला अधिकारका कुरा गर्नुहुन्छ, नारी भनेको यस्तो हो, नारी भनेको उस्तो हो, नारीलाई यो चाहिन्छ, नारीलाई ऊ चाहिन्छ। तर उहाँले भनेको नारी भनेको त्यो नारी सम्पूर्ण महिला, वुमेन होइन, उहाँकै हातको त्यो नारी हो जहाँ पाँचौँ दसौँ तलाको ब्रासलेट टल्किरहेको हुन्छ, नारीको होइन, नारीको कुरा गर्नुहुन्छ।
त्यसका विरुद्धमा हामी नियमित रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। ठगी, अपराध र मानव बेचबिखनका पक्षमा हामी निरन्तर चलको आवाज बनेर प्रस्तुत हुन्छौँ। विभिन्न ठाउँमा नेपाली चेलीहरूलाई बेचेर उनीहरूलाई मर्न विवश पार्ने मान्छेहरूको बिगबिगी देशमा छ। गाउँ गाउँमा छिरेर लडाई फुकाई आफन्तले पैसा दिएर ती नेपाली चेलीहरूलाई खाडीका विभिन्न देशहरूमा जहाँ सरकारले श्रम स्वीकृति दिएको छैन, पैसाको प्रलोभन देखाइदिएर यसो गर्छु र उसो गर्छु भनेर पठाएका छन् र ती चेलीहरू अलपत्र परेका छन्। जाने कुनै ठाउँ छैन। आँखा बन्द गरेर, मुख बन्द गरेर बाथरुममा गएर लुकेर आफ्नो परिचय लुकाउनको लागि दलालले मारिदिन्छ भनेर बाथरुममा गएर अलिकति बत्ती बालेर मुख छोपेर स्काइप मार्फत कार्यक्रममा गुहार मागेर रोएको दृश्य हेरिरहँदा कठै बिचरा भनेर मात्र बस्न सकेनौँ। अनवरत लाग्यौँ र खट्यौँ र सम्भवतः 20 देखि 30 जना नारीहरूको केहीलाई टेलिभिजनमा देखाएका छौँ, केहीलाई टेलिभिजनमा नदेखाइकन उद्धार गरेका छौँ र केही अझै दर्जनभन्दा बढी चेलीहरू आफ्नो देश आउनका लागि तयार भएर बसेका छन्। चेलीका लागि माइती बनेर आजीवन लागि परिरहनेछौँ। यो बाचा, यो प्रतिबद्धता म प्रस्तुत गर्न चाहन्छु। वैदेशिक रोजगारका समस्याहरूलाई हेर्दा धेरै मान्छेहरू भन्छन् यी विदेशमा भएका काला काँचा केटाहरूले दङ्ग पार्ने कार्यक्रम मात्रै हो, उनीहरू विदेश छन्, यसो भएर उसो भयो भन्छन्, त्यहीँबाट फेसबुक चलाउँछन्, त्यहीँबाट ट्विटर चलाउँछन् अनि समर्थन गर्छौँ भन्छन्, यसो गर्छौँ भन्छन् भनिरहेको छ। विदेशमा भएका नेपालीहरू शक्तिशाली नेपालीहरू हुन्। विदेशमा भएका नेपालीहरूले शिक्षा आर्जन गर्न गएका छन् स्टुडेन्टका रूपमा। जोसँग शिक्षा छ, जसले जानेको छ, पढेको छ, त्यो शक्तिशाली हो। विदेशमा भएका मानिसहरूले सिप सिकेका छन्, जानेका छन्, काम जानेका छन्। जोसँग सिप छ त्यो शक्तिशाली मान्छे हो। विदेशमा भएका मान्छेहरूले सुख दुःख गरेर भए पनि, रगत पसिना गरेर भए पनि पैसा कमाएका छन्। पैसा कमाउने मान्छे पनि शक्तिशाली मान्छे हो। शिक्षा, सिप र पैसा भएको शक्तिशाली विदेशमा रहेका नेपालीहरूलाई अवज्ञा गरेर ती नेपालीहरूलाई हटाएर समृद्ध नेपालको सपना देख्ने मान्छे सुतेको सुतै हुन्छ, कहिले बिउजिँदैन। त्यसकारणले हाम्रो प्राथमिकता हो यो। अब अर्को हाम्रो काम, आफ्नो कामको चर्चा गर्न खोजिरहेको होइन, म जवाफदेही बनेर यहाँ प्रस्तुत भइरहेको छु। हामीले चाहेका थिएनौँ, तर कार्यक्रम सञ्चालन गर्दै गर्दा देशको तराई मधेस डुबानमा पर्यो। हाम्रो छिमेकी यति उदार छ कि हामीलाई बेला बेलामा डुबानमा पारिदिन्छ। कोशी ब्यारेज नजिकै छ, उसले भनेका शर्तहरू पालन गर्नका लागि बाध्य बनाइरहेको छ। 1950 को असमान सन्धिदेखि आजसम्म पनि छिमेकीको हेपाहा प्रवृत्ति विरुद्ध बोल्न सक्ने आँट र साहस भएका मान्छेहरू कोही छैनन्। बरु उल्टो नरेन्द्र मोदी नेपाल आउँदा रातारात रेड कार्पेट बिछ्याइन्छ, तर उसका लागि असमान सन्धिका विषयमा बोल्न सक्ने छाती र ठाडो पार्न सक्ने शिर भएको मान्छे जन्मेको मैले देखेको छैन। तपाईँले देखेको भए भेटाइदिनु होला, सेल्फी खिचेर फेसबुकमा हाल्छु, लाइक गर्नुहोला। तर हाम्रो काम नभए पनि यो मेरो काम होइन भन्न सकिएन। दर्शकहरूले हामीलाई भन्नुभयो तपाईँको उपस्थिति चाहियो। तपाईँहरूले नै कोरियाबाट कति धेरै हामीलाई सहयोग गर्नुभयो। तपाईँको सहयोग, संसारभरिका अन्य मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हाम्रो समन्वयमा हामीले समन्वय मात्र गरेका हौँ। हामी हप्तामा 3वटा कार्यक्रम बनाउँछौँ। हामीले आफ्नो समन्वयमा यो सुरु गऱ्यौँ, तर कतिपय मान्छेहरूलाई यो पनि चित्त बुझेन। समाजसेवा गर्छस्, गरिबको घर बनाउँछस्, डुबेका बाढी पीडितलाई उतार्छस्, डुब्न दे मर्न दे भने जस्ता व्यवहारले देखाए, मुखले नभने पनि। तपाईँले रगत पसिना बगाएर बढी भएर होइन, आफ्नो पेट काटेर हाम्रा लागि पठाएको पैसा सरकारले रोकिदियो, निकाल्न दिएन हामीलाई। 7-8 महिनासम्म हाम्रो पैसा हामीलाई छुन पनि दिएन। तपाईँ बनाउनुहोस् न त भन्दा ऊ बनाउँदैन, हामी बनाउँछौँ नै भन्दा पैसा मागेको होइन, हाम्रो पैसा पनि दिँदैन, रोकिदियो।
दीपक सर, दीपक बोरा, प्रोड्युसर दीपक बोरालाई देख्नुहुन्छ तपाईँले।
6-7 महिनाको अनवरत सङ्घर्षपछि पैसा रिलिज भयो, तर त्यतिखेर पनि हामीले काम रोकेनौँ।
रवि सरलाई एकदम आफ्नो जीवन्त साथी, सबै कुराहरूमा सपोर्ट गर्नुहुन्छ।
आफ्नो पर्सबाट भएको पैसा भए पनि निकालेर निरन्तर रूपमा अगाडि बढायौँ र अहिले हाम्रो पैसा आइसक्यो।
उहाँ हुँदासम्म हामी कुनै चिन्तामा हुँदैनौँ।
तपाईँले पठाउनु भएको पैसा निस्किसकेपछि भट्टाभट बस्तीहरू बनिरहेका छन् र ती बस्तीहरू हामी फुलपातीमा हस्तान्तरण गर्ने योजनामा रहेका छौँ।
दीपक बोरालाई देख्न सक्नुहुन्छ। दीपक बोरा र रवि लामिछाने एक सिक्काको दुई पाटा जस्तो लाग्छ मलाई।
फुलपातीका दिन गरिब मुसहरहरूलाई घर हस्तान्तरण गर्नेछौँ र भन्नेछौँ तपाईँलाई धन्यवाद, तपाईँका कारणले यो सब सम्भव भएको हो। यो पूर्ण स्वामित्वको हुनेछ। म केही दृश्य यहाँ बस्तीको यहाँ प्रस्तुत गर्न चाहन्छु, तपाईँले हेर्न सक्नुहुनेछ। अहिले पनि मलाई तस्बिर आएको छ भटाभट यस्तो घरहरू हुनेछन्। अन्त्यमा 52वटा घर हामी मुसहर बस्तीमा हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँहरूकै सहभागितामा काम भइरहेको छ, स्थानीयले पनि श्रमदान गरिरहनु भएको छ। घरहरू बन्ने क्रम जारी छन् र हामीले यसलाई बाढी, चट्याङ र भूकम्पबाट जोगाउन सकिने किसिमको बनाउने योजना बनाइरहेका छौँ। अब मेरो अर्को सिधा कुरा मोबाइल गेम मैले यहाँलाई बताइसकेको छु। कार्यक्रमको विकल्प चाहिने अवस्था भइसकेको छ। कुनै पनि दिन कुनै पनि षड्यन्त्रकारीले विभिन्न बहानामा मलाई हाम्रा टिमका सदस्यहरूलाई, टेलिभिजनलाई काहीँ न काहीँ दबावमा दिएर प्रभावित पारेर केही गर्न सक्ने सम्भावनाहरू कम भएका छैनन्।
सबैलाई नमस्कार।
प्रत्येक दिन सयौँ मान्छेहरू महँगा महँगा रेस्टुरेन्टमा यसलाई कसरी सक्ने भन्ने मिटिङ गरिरहेका छन्।
पर्दा पछाडिको हिरो नै हुनुहुन्छ दीपक बोहरा।
तर त्यही काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो चिन्ता गर्नुहुन्छ र त्यो सूचना हामीलाई दिनुहुन्छ र हाम्रो सुरक्षा उहाँहरूले गरिरहनु भएको छ।
दीपक बोहरालाई देख्न सक्नुहुन्छ पर्दा पछाडिको हिरो रवि लामिछाने।
विभिन्न क्षेत्रको विकृति विसङ्गतिका विरुद्धमा प्रस्तुत भइरहँदा हामीले प्रहरीसँग सम्बन्धित धेरै रिपोर्टहरू प्रस्तुत गऱ्यौँ।
रवि लामिछाने सर र दीपक बोहरा भइन्जेल हामीलाई कुनै पनि चिन्ता मान्नुपर्ने अवस्था मैले देख्दिनँ र उहाँहरू दुईटा नै एक सिक्काको दुई पाटा हो।
प्रहरी देशको सेवक हो, प्रहरी मेरो साथी भन्छ, लात्ती नै लात्ती हान्छ, साथीले कहीँ लात्ती हान्छ, कहिल्यै हान्दैन। त्यसका विरुद्धमा बोल्दा सबै असल मानिसहरू, असल जो प्रहरी सेवामा लागिरहेका छन् उहाँहरू मलाई भेट्दा, हाम्रो टिमलाई भेट्दा अत्यन्त खुसी हुनुहुन्छ। तर त्यहीँभित्र पनि त्यो सङ्गठनलाई बदनाम गराएर करोडौँ अरबौँ ठगेकाहरूको टाउको दुखेको छ, दुखिरहोस्, हामी आफ्नो कदम अगाडि बढाइ नै रहन्छौँ।
उहाँहरू जहिले पनि आफ्नो काममा लाग्नुहुन्छ, कसैको पछि लाग्नु हुँदैन। हामी पनि त्यही गर्ने हो, काम गर्ने हो, देशको लागि काम गर्ने हो, पार्टीको लागि झन्डा होइन, अब देशको लागि झन्डा उचाल्ने हो।
त्यति मात्र होइन, बहालवाला आर्मीको मेजरले सर्वसाधारण मानिसको ठेक्कापट्टामा गरेको काम
यही अभिभारा लिएर हामी हिँड्नु पर्दछ।
को पैसा खाइदिएको रिपोर्ट हामीले प्रस्तुत गरिरहँदा बहालवाला मेजरले 40 लाख रुपियाँ ब्यागमा हालेर तिनलाई फिर्ता दियो।
सबैजनाले सेयर गर्नुहोला, किनकि बाँकीहरू सबैजनाले हेर्न सक्नुहुन्छ।
त्यत्रो धेरै पैसा कहाँबाट आयो भनेर हामीले प्रश्न गरिरह्यौँ। नेपाल आर्मीका विषयमा धेरैले बोल्नु हुँदैन, सब सतर्क डराउँछन्, तर गलत चिजको विषयमा बोल्न नसक्ने हो भने टेलिभिजन उसका लागि होइन, चुप लागेर घरमा बस्नुपर्छ।
सेयर गर्नुहोला प्लिज। 544 जनाले हेर्नुभएको छ यति बेला, अझै धेरैले हेर्नुपर्छ, किनकि यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण विषय हो।
यदि बोल्ने हो भने सही सत्य बोलिरहनु पर्ने हुन्छ भनेर ल करिब 2 करोड नेपाल आर्मीका केही मान्छेहरूले, जसले नेपाल आर्मी जसको गौरवशाली संस्थालाई बदनाम गरिरहेका थिए, ती अझै पनि छन्, अरूले निकाल्न सकेन।
पुरा हाम्रो देशको महान व्यक्तित्व
2 करोड रुपियाँ पायौँ र त्यति मात्र भ्रष्टाचार भएको छैन, अरबौंको भ्रष्टाचार छ, त्यहीँ अड्किएको छ। सायद हामी त्यसलाई फेरि अगाडि बढाउने छौँ र फेरि तपाईँले देख्नुहुनेछ कि हरेक क्षेत्रको भ्रष्टाचारमा हामी कसरी काम गरिरहेका छौँ। यस्ता यस्ता कामहरूले गर्दा, अलिकति ब्याकमा जानुहोला, यस्ता यस्ता कामहरूले गर्दा हामी प्रति चिन्ता धेरैको छ, किनकि हर क्षेत्रमा हामीले विकृति र विसङ्गतिहरू उजागर गरिरहँदा कतै हामीलाई धेरै खतरा हुने पो हो कि, यो कार्यक्रम नचल्ने पो हो कि भन्ने पिर धेरै दर्शकहरूलाई परिरहँदा पछिल्लो समय हामीलाई पनि केही पिर परेको हुनाले हामीले मोबाइल गेम यस्तो बनाउने विचार गऱ्यौँ जहाँ चेतना फैलाउन सकियोस्, गेमले मनोरञ्जन दिन्छ नै दिन्छ, त्यसलाई कायम राखियोस्। एउटा मोबाइल गेम हामीले गाउँदैछौँ, hello Rabi, a fight against corruption 3D game for Android and iOS। यो एउटा मोबाइल गेम हो। यो मोबाइल गेमले भ्रष्टाचारीलाई समाउन मद्दत गर्छ, भ्रष्टाचार कहाँ कहाँ कसरी हुन्छ भन्ने कुराको सम्पूर्ण इतिहास बताइदिन्छ। एउटा रिचार्ज कार्ड किनिदिनेदेखिको भ्रष्टाचार, एउटा सुपारीको टुक्रो खानेदेखिको भ्रष्टाचारदेखि लिएर ठेक्कापट्टाका अरबौँमा हुने भ्रष्टाचारहरूसम्मको उजागर गर्नको लागि तपाईँको मोबाइलमा हामीले एउटा यस्तो चिज हाल्ने विचार गरेका छौँ।
कोरियामा हुनुहुन्छ रवि सर यति बेला, दक्षिण कोरियाबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। तपाईँहरूले सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुभयो भने यो नै रवि सरप्रतिको माया हो।
संसारको जुन कुनामा बसे पनि हाम्रो आवाजलाई कसैले बन्द गरिदिए पनि या कुनै आपराधिक व्यक्तिले आएर मारि नै दिएछ भने पनि यो विचार नमरोस् भनेर अब यसलाई फैलाएर हाम्रो स्टुडियोबाट, हाम्रो टेलिभिजनबाट तपाईँको स्मार्टफोनसम्म पुर्याउने हामीले काम सुरु गरेका छौँ, जसको नाम हामीले दिएका छौँ हेलो रवि।
हामीले अरू धेरै बेचिन लागेका चेलीहरूलाई थाहा पाउँछौँ, धेरै युवाहरूले बुझ्नुहोला।
तपाईँले भन्नुभएको छ हेलो रवि चाहियो, अरू रवि चाहियो अथवा भनिरहनु भएको छ, त्यति ठुलो काम गरिएको होइन, त्यति धेरै तारिफले कहिलेकाहीँ त्यो अटाइ नअटाइ हुन्छ। तपाईँले जति माया गर्नुभएको छ त्यति ठुलो काम हामीले केही पनि गरेको होइन, तर सानो प्रयास पनि कसैले नगरिरहेको परिप्रेक्ष्यमा हामीले गरेको सानो प्रयास नै सबैका लागि ठुलो हुन गएको मात्रै हो। तर यो क्रम अगाडि बढ्नेछ र हेलो रवि एप्लिकेसन तपाईँको खल्ती खल्तीमा हालिदिनेछौँ, बाँकी जिम्मा तपाईँको।
सेयर नगरेकोहरूले गर्नुहोला, सेयर नगरेकोहरूले गर्नुहोला।
र राजकोट सामुदायिक अस्पतालको विषयमा म कुराकानी गर्न गइरहेको छु।
सेयर गर्ने सबैलाई धन्यवाद।
तराई मधेसबाट हामी पुगेका छौँ हाम्रो उपस्थिति गराउनको निमित्त, स्वास्थ्य सेवा दिनको निमित्त देशको विकट कर्णाली राजकोट, कालीकोटको राजकोटमा पुगेका छौँ, जहाँ मानिसहरू आधारभूत स्वास्थ्य नपाएर छटपटाइरहेका छन्।
ईशा दिदीलाई नमस्ते। धेरै दिदीहरू, सरहरू, दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद, जसले माया गर्नुभएको छ, हेरिदिनु भएको छ, सेयर गर्नुभएको छ, मिठो कमेन्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
म एउटा उदाहरण दिँदै आइरहेको छु, फेरि पनि उदाहरण दिन्छु। विभिन्न युद्धग्रस्त अफ्रिकी देशहरूको तस्बिर तपाईँहरूले देख्नुभएको होला। त्यहाँ कुपोषणमा लागेका बालिका, हाड र छाला मात्र भएका बालबालिकाहरू देख्नुभएको छ, वृद्ध वृद्धाहरू देख्नुभएको छ। हाम्रो देश त त्यस्तो छैन भन्ठान्नु भएको होला तपाईँले। हाम्रो देशको अवस्था त्योभन्दा भयावह छ।
ईशा दिदीलाई पनि नमस्ते।
सिटामोल नपाएर मान्छेको मृत्यु हुन्छ, जीवन जल उपलब्ध छैन।
Thank you so much for watching.
सरकारले सबै ठाउँमा उपलब्ध गराउँछु भनेको भनाइ, सबैका लागि स्वास्थ्य दिन सकिन्छ, दिन सक्छौँ भनेर भनेको भनाइ भनाइमा मात्र सीमित छ। मानिसहरू अस्पताल त के सामान्य क्लिनिकसम्म अथवा कुनै सामुदायिक स्वास्थ्य केन्द्रसम्म जान सक्ने अवस्था छैन, जाँदा जाँदै बाटोमा मृत्यु हुन्छ। त्यस्तो ठाउँमा हाम्रो उपस्थिति किन नपुर्याउने? हाम्रा लाखौँ लाख दर्शकहरूले जब हामीलाई यति माया र विश्वास गर्नुभएको छ भने त्यो माया र विश्वास लिएर दङ्ग पर्दै काठमाडौँको रेस्टुरेन्टहरूमा हल्लिँदै हिँड्ने हाम्रो विचार छैन। हामी विकट त्यो गाउँमा जान चाहन्छौँ जहाँका मान्छेहरू हामी कहाँ कहिल्यै आउन सक्दैनन्। पुग्ने हामीले हो, सेवा हामीले दिने हो। त्यसकारणले हामी राजकोट सामुदायिक अस्पताल बनाउन चाहन्छौँ, जुन अत्यन्त नमुना अस्पताल हुन्छ। यसका पाँचवटा कुरा राख्न चाहन्छु म। सिधा कुरा के, किन, कस्तो, कसरी, को को। राजकोट सामुदायिक अस्पताल कालीकोट जिल्लाको राजकोटमा सम्भवतः दक्षिण एसियाकै पहिलो नमुना सामुदायिक स्मार्ट अस्पताल बनाउन गइरहेका छौँ। सबै हामीले अर्काको फलो गर्नुपर्छ भन्ने छैन, हामी पनि केही गर्न सक्छौँ, उदाहरणीय र देखाइदिन्छौँ। सबैभन्दा पहिलो, सम्भवतः साउथ एसियाको सबैभन्दा पहिलो स्मार्ट डिजिटल अस्पताल बन्नेछ यो। र यो 50,000 सम्भवतः यदि छेउछाउका जिल्लाहरूलाई पनि यसले सेवा दिन सक्यो भने झन्डै 1 लाखभन्दा बढी मानिस यसबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। र स्थानीय स्वयं पहलकदमी, स्थानीय पहलकदमी लिएका कारणले यो पूर्ण गैर नाफामूलक हुन्छ। कसैले नाफा कमाउनका लागि कसैको पैसा कमाउने ठाउँ होइन व्यापार। यो अस्पताल अथवा यो स्वास्थ्य शिक्षा जस्ता कुराहरू कसैले व्यवसाय बनाए पनि यो सेवा हो, सेवा हो, सेवा हो। कसैलाई गर्नु छैन भने अरू पसलहरू खोले हुन्छ, तर स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेले पहिलो कुरा ध्यान दिनुपर्ने भनेको सेवा हो। त्यसकारणले यसमा यो गैर नाफामूलक हुन्छ र सामुदायिक स्वामित्व रहन्छ। स्थानीय र प्रदेश सरकारले पनि यसमा सहयोग गर्छ। किनभने अति दुर्गम विपन्न कालीकोट जिल्लाको राजकोट नगरपालिकामा आधारभूत स्वास्थ्य सेवाबाट मानिसहरू वञ्चित छन् र जसका कारणले वर्षौं अकालमा सयौं मान्छेहरूको मृत्यु हुन्छ। तपाईँ अन्दाज गर्नुहोला, 1 लाख मान्छेलाई हेर्ने जम्मा 4 जना डाक्टर, 1 लाख मान्छेलाई 4 जना डाक्टरले के हेर्ने, कहाँ हेर्ने? त्यो एउटा भयावह स्थिति छ। र 1 लाख जनसङ्ख्याका लागि जम्मा 10वटा बेड छन् अस्पतालमा।
धन्यवाद प्रवेश।
1 लाखजना हामी छौँ, तर 4 जना डाक्टर र 10वटा बेड भयो भने तपाईँ सम्झनुहोस् हाम्रो स्वास्थ्य अवस्था कस्तो होला।
सबैलाई नमस्कार।
औषधि कति छैनन्, कति छैनन्।
लाइभ हेरेर बस्नुहुने सबै सबैलाई मेरो नमन छ।
सरकारले विभिन्न थरीका औषधि, लगभग 50-60 थरीका त सित्तैमा पाइने औषधिहरू छन्, ती औषधिहरू पाइँदैनन्, त्यहाँ पुग्दैनन्, त्यस्तो अवस्था छ।
धन्यवाद,
र नेपाल सरकारले पनि संविधानको हक स्थापित गर्न प्रत्येक स्थानीय निकायमा कम्तीमा 15 शैय्याको अस्पताल बनाउने नीति लिए पनि सरकारले छिट्टै अस्पताल बनाउन सक्ने स्थिति छैन। सरकारै छैन त नभनौँ, सरकार त छ, तर अस्पताल बनाउन सक्ने स्थिति छैन। त्यस कारणले गर्दा पनि हामी यसमा हाम्रो तदारुकताको महसुस हामीले गरेका छौँ र यो कस्तो हुन्छ पनि बताउन चाहन्छु म। अपरेसन थिएटर सहित 15 शैय्याको नमुना डिजिटल अस्पताल जहाँ एमडिजिबी डाक्टरको नेतृत्व हुनेछ, टेलिहेल्थ, विशेषज्ञ स्वास्थ्य सेवा, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहनेछ, सामुदायिक भवन हुनेछ जुन भूकम्प प्रतिरोधी लगायत विभिन्न कुरामा ध्यान दिइनेछ, त्यसमा उपभोक्ता समिति रहनेछ। सबैलाई स्वास्थ्यको व्यवस्थाका लागि सरकारले अनिवार्य गरेको बिमालाई अनिवार्य गराएर त्यो बिमा सम्बन्धी जानकारी गराउन सक्छौँ, जहाँसम्म अहिले सामान्य रूपमा पनि रहेको 2500 रुपियाँ तिर्दा वर्षमा 50,000 बराबरको उपचार पाइने व्यवस्था छ, तर त्यहाँको अवस्था र क्षमता त्यति पनि छैन र भएको पलाकाले पनि त्यसको प्रयोग गरेका छैनन्। यसको उपयोग गर्नेछौँ। र जुन अस्पताल बच्चा जन्मिँदा सुत्केरी आमा र बाल मैत्री हुन्छ, अपाङ्ग मैत्री हुन्छ, वृद्ध वृद्धा मैत्री हुन्छ, स्वास्थ्यकर्मी मैत्री पनि अस्पताल हामी बनाउँदैछौँ। त्यो सँगै कसरी बन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। यसको सञ्चालन खर्च बाहेक रु 5 करोडको हामीले यसको अनुमानित खर्च लगाएका छौँ। लगभग अनुमानित यो कुल खर्च 5 करोडमा बन्छ, अपरेसन कस्ट बाहेक, यो सञ्चालन खर्च बाहेक। तर यो बनिसकेपछि अब 5 करोड जम्मा हुन्छ, त्यसपछि अनि मात्र अस्पताल बन्ने यस्तो चरणमा होइन। यसलाई काम गर्ने नयाँ नौलो तरिका हामीले अवलम्बन गरिसकेका छौँ, जसका लागि म काठमाडौँ पुगेको भोलिपल्टबाट काम सुरुवात गर्नेछु। मैले यहीँबाट स्टार्ट गरेको हुँ। म काठमाडौँ पुगेको भोलिपल्टबाट, the very next day, विमानस्थलमा उत्रिएको दिन होइन, त्यसको भोलिपल्टबाट यसको बारेमा कामको अगाडि बढ्नेछ, जसमा हामीले 2-3 चरणमा छुट्याएका छौँ। र पहिलो चरणको भाग 1मा हामी तत्काल नगरपालिकाले हामीलाई आयुर्वेदिक भवन छ त्यहाँ, त्यसलाई उपलब्ध गराउन लागेको छ। त्यहाँ तत्काल क्लिनिक सरहको सेवा दिने र एमबिबिएस डाक्टरको नेतृत्वमा त्यो रहनेछ। तत्कालै त्यो सुरु हुनेछ, जसमा आकस्मिक सेवा रहनेछ, एक्सरे, अल्ट्रासाउन्ड र सामान्य ल्याब जाँच तुरुन्तै सुरुवात हुन गइरहेको छ, जसलाई आयुर्वेदिक भवनमा सुरु हुनेछ।
धन्यवाद सबैजनालाई धन्यवाद। Miss you all.
र पहिलो चरणको दोस्रो भागमा बिरामी, त्यसपछि हामी अगाडि बढ्दै जाँदा, तयारी हुँदै जाँदा बिरामीहरूको भर्ना लिइनेछ र ल्याबमा फेरि सुधार ल्याइनेछ। र दोस्रो चरणमा हामी आफ्नै भवनमा सर्नेछौँ। यो अवधिसम्ममा आफ्नो भवन निर्माण भइसक्छ, जहाँ प्रसुति सेवा तुरुन्तै सुरु गरिनेछ। र तेस्रो चरणमा अपरेसन थिएटर पूर्ण रूपमा भौतिक संरचनालाई तयार गर्नेछौँ, एमडिजिपी डाक्टर त्यहीँ रहने र अस्पताल त्यसलाई पूर्ण रूपमा तयार गरी 2022 सम्म यसलाई समाप्त गर्ने हामीले लक्ष्य लिएका छौँ।
हुन त मलाई तैँले गर्न नपर्ने काम किन गरिस् भनेर भनिरहिन्छ। एउटा जर्नलिस्टले अथवा एउटा संचारकर्मी भनौँ, अझ म आफूलाई त्यही भन्न रुचाउँछु, जर्नलिस्ट भनेको धेरै ठुलो शब्द हो, त्यो धेरै त्याग र धेरै ज्ञान, धेरै अध्ययनको जरुरत पर्दछ। पत्रकार भन्न सजिलो छ, बन्न धेरै गाह्रो छ। बनौला कुनै दिन, तर म बनिसकेको चाहिँ छैन। भन्दा पनि म त्यति रुचाउँदिनँ आफूलाई, सञ्चारकर्मी मात्र भन्न रुचाउँछु म। एउटा सञ्चारकर्मीले एउटा कार्यक्रम बनाउने, रिपोर्ट बनाइदिने, यस्तो भएको छ भने देखाइदिने, चुप लागेर घरमा बसे भइहाल्यो नि भन्ने आशय व्यक्त गर्नुहुन्छ। तर गर्नेले नगरिदिएपछि अरूले गर्नै पर्ने हुँदो रहेछ। प्रहरीले को कुरा अघि गरिहालेँ, आर्मीदेखि लिएर विभिन्न हामीले विभिन्न कर्मचारी संयन्त्रमा भएका समस्यादेखि लिएर विभिन्न समस्या उजागर गऱ्यौँ। यो पनि त्यस्तै हो, गर्नेले नगरिदिएपछि कसै न कसैले हात समाउनै पर्दो रहेछ। बन्ला र हेरौँला भनेर बसेर नहुने रहेछ। भोलि बिहान उदाउने सूर्यले हाम्रो देशलाई समृद्ध बनाउने होइन रहेछ र कसै हाम्रो देश कसैले आएर बनाइदिने पनि होइन रहेछ। हामीले आफ्नो क्षेत्रमा बसेर आफूले जानेको चिज र आफ्नो क्षेत्रमा कुनै न कुनै योगदान दियौँ भने न भन्ने हो।
यहाँ सबै प्याक छ, फुल छ।
यसलाई मध्यनजर राख्दै तपाईँहरू सबैले गर्नुभएको समर्थनलाई दङ्ग पर्नुभन्दा पनि त्यसलाई समाजलाई लगाउने विचार गरेको छु। आफूले कमाएको धन होस्, आफूले कमाएको ज्ञान होस्, आफूले कमाएको शिक्षा होस्, आफूले कमाएको अनुभव होस्, यी सबै कमाएका चिजहरू आफू जन्मेको माटोलाई फिर्ता दिइएन, आफ्नो समाजलाई तिरिएन भने पाप लाग्छ होइन, महापाप लाग्छ। त्यसकारणले यो साथ र समर्थनलाई मैले विकट गाउँमा लिएर जाने विचार गरेको छु र यो अस्पतालको नेतृत्व सहर्ष मैले स्वीकार गरेको छु। यसको नेतृत्व म आफै गर्दैछु र त्यसमा स्थानीय राजकोटका स्थानीयहरूको पनि साथ रहनेछ र काठमाडौँमा एउटा सशक्त युवा, जोसिला, जुझारू युवा विज्ञहरूको टिम छ जो यो देशमा परिवर्तन गरेरै छोड्छु भनेर लागि परेका छन्। यिनीहरू सरकारलाई, मन्त्रीलाई र कसैलाई गाली गर्दैनन्। अर्कालाई गाली गर्नु ज्ञान होइन, आलोचना ज्ञान होइन। आफूले केही गरौँ आफै परिवर्तन हुन्छ भन्ने सोच भएका यस्ता व्यक्तिहरू छन्। डाक्टर मुकुल ढकाल जो एउटा क्यान्सरबाट सर्भाइभ गर्नुभएको मान्छे हो, तराई मधेस क्षेत्रको मान्छे, कालीकोटमा गएर सेवा गर्छु भन्नुभएको छ। उहाँ सहितका टिम यहाँ हुनुहुन्छ। मैले नाम राखेको छु कविन मलेकु फार्मासिस्ट, प्रियङ्का साई नर्स जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ कालीकोटकी छोरी तर अस्ट्रेलियाबाट उहाँ कालीकोटमा सेवा गर्न आउँदै हुनुहुन्छ। त्यसै गरी डाक्टर शरद हरि गजुराल, मङ्गल रावल, अनु रेग्मी नर्स, डाक्टर सुभाष तिमल सिन्हा र आर्किटेक्ट सौरभ श्रेष्ठ यो टिममा रहनुभएको छ। र यो अस्पताल चाँडै नै सम्पन्न गरी यसको काम सुरुवात गर्न हामी लागिरहेका छौँ। अब इजिलिङ्क कहाँबाट आयो भन्नुहोला तपाईँ। आजभोलि स्वावलम्बी बन्नको निमित्त, स्वाभिमानलाई जोगाइराख्नको निमित्त मैले व्यावसायिक कामहरू पनि गर्न सुरु गरिरहेको छु। कहिले पनि मैले धेरै अग्रजहरूलाई देखेको छु, पेटको आगो ननिभाइकन मनको आगो निभाउन खोज्दा पेटको आगो ननिभ्दाखेरि आर्थिक अवस्थाको अभावले गर्दा होनहार सञ्चारकर्मी साथीहरू विदेश जान बाध्य हुनुभएको छ। म विदेशबाट नेपाल फर्किएको मान्छे हुँ, तर पनि त्यस्ता अवस्थामा फेरि पुगिएला कि भन्ने सोचेर आफ्नो स्वाभिमानी शिरलाई ठाडै राखेर, आफ्नो छातीलाई उच्च नै राखेर, फराकिलो नै राखेर मैले केही शर्तहरूमा, केही व्यावसायिक कामहरूमा पनि संलग्नता गराएको छु, केही विज्ञापनहरूमा मैले आफूलाई सहभागी गराएको छु। तर जुन दिन ती विज्ञापनसँग सम्बन्धित कम्पनी, त्यो प्रडक्ट र त्यसले खराब काम गर्छ, त्यो दिन त्यस कम्पनीका विरुद्ध, त्यस प्रडक्टका विरुद्ध सबैभन्दा चर्को आवाज उठाउने मात्र होइन, त्यसमा तालचा नलागुन्जेल बोलेको बोलै गर्ने वचनबद्धता, प्रतिबद्धता मैले आफ्नो एग्रिमेन्ट, मेरो एग्रिमेन्ट पेपरको अन्तिममा त्यो लाइन आफूले राखेकै हुन्छु। जुन दिन तपाईँले खराब कार्य गर्नुहुन्छ र तपाईँका विरुद्ध केही प्रमाणसहित खराब गरेको, गलत काम गरेको आउँछ, त्यो दिन तपाईँको कम्पनी छोड्ने मात्र होइन, तपाईँको कम्पनीलाई बन्द गर्नको निमित्त सबैभन्दा चर्को आवाज उठाउँछु भन्ने कागजमा दुवै पक्षले दायाँ बायाँ ल्याप्चे लगाएर सही गराएर मात्र मैले कन्ट्र्याक्ट साइन गरेको छु र काम गरेको छु। त्यसकारणले यसमा मैले दुःख मान्नुपर्ने अवस्था छैन जस्तो लाग्दछ। त्यसकारणले इजिलिङ्कसँगको मेरो प्रतिबद्धता पनि त्यही नै हो। तर त्यस मात्र होइन, म त्यो प्रडक्टले समाजमा योगदान दिएकै हुनुपर्नेछ। मलाई सहभागी गराएर मेरो चित्त बुझाएर मात्र हुँदैन, यो समाजका लागि त्यो प्रडक्टले अथवा त्यो कम्पनीले केही योगदान दियो कि दिएन त्यो महत्त्वपूर्ण कुरा हुनेछ। यस्ता शर्तहरू राख्दा उहाँहरूले मन्जुर गर्नुभएको खण्डमा म त्यस प्रडक्टका बारेमा कुराकानी गर्ने निर्णय गरेको छु। इजिलिङ्कसँगको पनि सहकार्य त्यस्तै रह्यो। मैले बुझ्दै जाँदा इजिलिङ्क र जसलाई ह्यान्डपासले सहयोग गरेको छ, अहिले यहाँ त अत्यन्त सजिलो छ, ह्यान्डपास मोबाइल एप रहेछ, त्यो ह्यान्डपासका माध्यमबाट तपाईँले सजिलै पठाउन सक्नुहुँदो रहेछ। मैले हेर्दै जाँदा इजिलिङ्क नेपालको पहिलो रेमिटेन्स कम्पनी लाइसेन्स छ, नेपाल सरकारको राष्ट्र ब्याङ्कले दिएको पहिलो लाइसेन्स दिएको कम्पनी रहेछ। यसले समाज सेवामा निरन्तर आफूलाई अगाडि बढाउँदै गरेको यसको इतिहासलाई मैले हेर्न पाएँ र आज इजिलिङ्कका सिइओ यहीँ हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरेको छु। कसैले प्रमाणसहित इजिलिङ्कको त फटा हो, बदमास हो, यसले त यस्तो गरेको छ अथवा यसका सिइओले गलत काम गरेका छन् भनेर प्रमाण दिनुभयो भने अहिले भर्खरै म यो हलबाट निस्केर भोलिपल्ट आफ्नै टिकट काटेर नेपाल जान्छु।
दर्शकतिर अलि अँध्यारो छ, एकदमै प्याक छ हल चाहिँ, एकदमै प्याक छ है। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, मान्छे नभएर नदेखाएको होइन, एकदमै प्याक छ। सरहरूको अनुमति अनुसार बत्ती निभाउनको लागि अनुरोध गरिएको भएर हो।
अनि निःशुल्क रोजगारका सेमिनारहरू उहाँहरूले आयोजना गर्नुभएको रहेछ र अझ धेरै त्यस्ता योजना बनाउनु भएको रहेछ।
तपाईँहरूले म देखाउँछु पछि, बत्ती बालेपछि म देखाउँछु तपाईँहरूलाई।
र उहाँहरूको र मेरो सोचमा एकरूपता आएको अर्को उदाहरण उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्नुभएको रहेछ। उत्पादन रेमिटेन्सबाट आएको पैसा उडाउने होइन, सजिलै लाग्छ नेपाल बसेका मान्छेहरूलाई, र कति दुःख छ, कति कष्ट छ विदेशमा पैसा कमाउनु, र स्वाट्ट आउँछ एउटा मोबाइल किन्नु पऱ्यो क्या पैसा पठाउनुहोस् न भन्न कति सजिलो छ, बाइक एउटा चढ्नु पऱ्यो लौ न पैसा पठाउनु पऱ्यो भन्न कति सजिलो छ।
यस्तो अँध्यारो के हेर्नुहुन्छ, अँध्यारो छ। अँध्यारो भएको कारणले तपाईँले यो मन पराउनुहुन्न पक्कै पनि। रवि सरको कुरा सुन्नुहोस्, त्यसलाई मनन गर्ने हो हामीले।
र आफन्तलाई बाइक चलाउन, नयाँ नयाँ मोडलका मोबाइलहरू दिलाउनको निमित्त तपाईँको हड्डी कति खिइन्छ, पसिना कति चुइन्छ, यो नेपालमा बसेका धेरैलाई थाहा छैन।
अनुहार हेर्नुभन्दा पनि अरूको। दर्शकहरू एकदमै चाप छ, एकदमै फुल छ। तपाईँलाई एकछिन पछाडि पनि देखाउँछु त्यो पनि है त।
त्यसकारणले आफूले कमाएको पैसा उडाउने होइन, उत्पादनमूलक व्यवसायमा लगाउने हो, ताकि अर्को पुस्ताले काम खोज्दै हड्डी घोट्नका लागि विदेश आउन नपरोस्। त्यस्तो एउटा सोच हामीले बनाएका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा जुन अस्पताल राजकोटमा कालीकोटको अस्पतालको कुराकानीको प्रस्ताव मैले उहाँहरूलाई राखेँ, त्यो अस्पताल सुरु गर्नको निमित्त के योगदान दिनुहुन्छ त भन्दा उहाँहरूले सुरुवातमै 5 लाख रुपियाँ दिएर त्यसको कामको सुरुवात गर्नका लागि मलाई सहयोग गर्नुभएको छ। मलाई गरेको सहयोग होइन, कालीकोटका ती विकट ठाउँमा बसेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्नुभएको सहयोग हो, जसको मनबाट तपाईँ हामी सबैलाई आशीर्वाद हुनेछ। त्यति मात्र होइन, इजिलिङ्क र हानपासका माध्यमबाट यो पनि जानकारी प्राप्त भयो कि तपाईँले प्रत्येक पटक पैसा पठाउँदा तपाईँको तर्फबाट तपाईँको नाममा यो अस्पतालको अकाउन्टमा प्रत्येक पटक 100-100 रुपियाँ जम्मा गरिदिने पनि उहाँहरूले निर्णय गर्नुभयो। यी यस्ता विविध कारणले गर्दा मैले इजिलिङ्कको व्यावसायिक प्रचारमा आफूलाई सानो भए पनि सहभागिता जनाउने निर्णय गरेको हुँ र मलाई लाग्छ यति गर्दा मलाई पाप लाग्दैन होला र इजिलिङ्कले पनि केही पुण्य पक्कै पनि गर्छ होला। र यति गरिसकेपछि तपाईँहरू सबैको साथ र यहाँ त अरू ठाउँमा जापानमा अरू नै थियो, फोन थियो, यहाँ चाहिँ हानपास भन्ने सजिलो रहेछ, हानपासले साथ दिएको रहेछ, मोबाइलमा डाउनलोड गर्ने बित्तिकै सजिलै जाने रहेछ। पक्कै पनि तपाईँसँग छ होला, छैन भने पनि डाउनलोड गर्नुहोला। तपाईँले पैसा पठाउने बित्तिकै 100 रुपियाँ जान्छ, अस्पतालमा एउटा इँटा थपिन्छ। तपाईँको योगदान यसै पनि पैसा त यसै पठाइहाल्नुहुन्थ्यो, त्यसमा पनि तपाईँको योगदान रह्यो। म यहाँहरूलाई त्यसमा सुविवेकको प्रयोग गर्न भन्न चाहन्छु। मैले भने भनेर गर्नु जरुरी छैन, यो व्यावसायिक कुरा भएको हुनाले बुझ्नुहोला, गलत भए मलाई पनि खबर गर्नुहोला, सही भए फलो गर्नुहोला। र यो सँगै एउटा सानो एउटा प्रमोसनल एउटा विज्ञापन जस्तो पनि म सहभागी भएर बनाएको छ इजिलिङ्क र हानपासले। म त्यसलाई प्ले गर्नको लागि अनुरोध गर्न चाहन्छु।
बुवा र काका दुवैजना सुन्नुहोस् है, मलाई आजै अहिले नै 5 लाख रुपियाँ चाहियो।
5 लाख भन्ने बित्तिकै किन मोज गर्नु पर्यो? हामीले यहाँ हड्डी घोटेर कमाएको पैसा उडा उडा छोरा, मजाले उडा।
बुवा र काका पनि के कुरा गर्नुहुन्छ, कहाँ उडाएको छु र मैले? पहिले पठाएको पैसाले बाख्राहरू किने, अब थप बाख्रा र गाई पनि थप्नु पर्यो क्या तुरुन्तै। तपाईँहरूले जस्तै मैले पनि विदेशमा गएर हात घोट्न नपरोस् भनेर नि।
ए दाइ, बडो गर्व लाग्दो कुरो गर्दैछ त यो भतिज।
त्यही त, तर तुरुन्तै पैसा पठाउन कहाँ इजी छ र?
इजी छ बुवा, एकदमै इजी छ। बुवा जापानमा हुनुहुन्छ, तपाईँले नि 08039314236 मा फोन गर्नुहोस्, 5 मिनटमा नै हुन्छ। काकालाई त झन् एकदमै इजी छ। मोबाइलमा हानपास भन्ने एप डाउनलोड गर्नुहोस्, तुक्का टुक पैसा पठाउन मिल्छ नि।
होइन, यो सब कुरा तँलाई कसरी थाहा भयो?
रविले भनेको।
रविले भनेको
हो, मैले भनेको। इजी लिङ्कबाटै पैसा पठाउन किन भनेको भन्ने थाहा पाउन इजी लिङ्कको मोबाइल एप डाउनलोड गर्नुहोला अथवा यसको फेसबुक पेज वा वेबसाइटमा जानुहोला। विदेशमा दुःख गरेर रेमिटेन्सबाट पठाएको पैसा उडाउने होइन, उत्पादनमूलक व्यवसायमा लगाउने हो, ताकि अर्को पुस्ताले काम खोज्दै विदेश जान नपरोस्। विदेशबाट पैसा पठाउने इजी तरिका इजी लिङ्क, एकदमै इजी छ।
बुवा र काका दुवैजना सुन्नुहोस् है, मलाई आजै अहिले नै 5 लाख रुपियाँ चाहियो।
5 लाख भन्ने बित्तिकै किन मोज गर्नु पर्यो?
अब यसलाई
हामीले यहाँ हड्डी घोटेर कमाएको पैसा उडा उडा छोरा, मजाले उडा।
बुवा र काका।
हस्, यति धेरै फेरि हामीलाई ल्याउने सबै व्यवस्था पनि उहाँहरूले गर्नुभएको हुनाले 1 मिनटको विज्ञापन त देखाउँदा अन्याय नहोला, लगभग 1 मिनटको यहाँ दिएको छौँ। तर यसलाई यसलाई व्यावसायिक रूपमा यो कुनै प्रचारका लागि आएको रहेछ भन्ने अर्थ नलागोस्, म यहाँ स्पष्ट पार्न चाहन्छु र किन पनि मैले सबै भनिसकेको छु। यस पछाडि पनि केही कुराहरू छन् भने मलाई जानकारी गराउनुहोला। म कुनै पनि प्रतिक्रिया, कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासाको जवाफ नदिइकन चुपचाप बस्ने मान्छे नै होइन। आफूलाई पनि आफ्ना विषयमा आएका कुरा पनि टेलिभिजनमा राख्ने जुन जमर्को गर्दै पनि आएको छु। अब हामी अन्तर्क्रियामा जान्छौँ। समयलाई ध्यानमा दिँदै हामी ठिक छ, हामी केही प्रश्न समस्या परेका केही साथीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नेछौँ। सामान्य जिज्ञासाहरूको जवाफ दिने त भइ नै हाल्यो, मैले आफ्नो कुराहरू स्पष्ट गरेँ। त्यसबाहेक यहाँ पनि केही समस्या परेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँको समस्या यदि सही छ भने हामी त्यसलाई लिन्छौँ र तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि आज राति हामी कोरिया।
देख्न सक्नुहुन्छ।